पहिलो काम यही हो, यो तन्दुरीलाई बोइल गरी। यसलाई तँलाई फेरि के खेल्नु? यिनीहरू तिमीहरू पनि घुम्ने हो? हेलो साथीहरू, welcome छ तपाईँहरूलाई न्यू भ्लगमा। आज चाहिँ म यो साइडमा जाँदैछु घुम्न। हिजो चाहिँ म उतातिर गइरहेको थिएँ, आज चाहिँ म यो साइडमा घुम्न जाँदैछु। धेरै दिन पछाडि जाँदैछु। चिसो हेर्दा हुन्छ, यो वरिपरि कुहिरो लागेको छ। क्यामेरामा त्यति क्लियर नदेखिया होला, तर कुहिरो एकदमै लागिरहेछ। एउटा सर्ट र ज्याकेट भित्र टी सर्टसँगै गइरहेको छु ल। यो चाहिँ मेरो घुम्ने कुर्सी क्या होइन, यहाँ यता घुम्ने कुर्सीको हालत चाहिँ खतरा छ। यिनीहरू तिमीहरू पनि घुम्ने हो? घुम्ने हो तिमीहरू पनि। आङमा आउने होइन, आङमा, ए आङमा आउने होइन, हालत आङमा भने यो फेरि यहाँ अलग्ग म चाहिँ घुम्दै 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 नि त घुम्ने कुर्सी। यसलाई तँलाई फेरि के खेल्नु के खेल्नु? उसले हटा, उसलाई बोलाएन, आइज आइज। ए बाजे यहाँ चिया दिन बसिरहेको छन् होइन, चिया। ए र केटलीमा चिया छ कि छैन? तर ए रहेन छ, खाली रहेछ। तर बाजे यहाँ चिया दिन उभिरहेको छन् ल। को कोलाई चिया पिउन मन छ यहाँ यसो इन्भिटेसन पठाइहाल त। ओके, इन्भिटेसन के पठाउने हो र? मैले पठाउनु पर्ने हो न। ल सबैजनालाई चाहिँ चुले निम्तो छ ल, चिया पिउन आऊ यहाँ। हाम्रो बाजे त यहाँ वेटिङमा हुनुहुन्छ ल। यो एरियामा सबैभन्दा राम्रो अलिकति ठुलो होटल भने यही हो क्या, यो हेर्न सक्नुहुन्छ। यसको चाहिँ राम प्यालेस रेस्टुरेन्ट लेखेको छ, यो राम्रोसँग देखियो होला। यही हो यो एरियामा अलिकति राम्रो भनेको, ठुलो भनेको यही होटल हो, नत्र अरू चाहिँ छैन। यो होला भिडियो बनाउँला भनेर आएको त पुरै सुकेर घाँस त पुरै सुकेछ है। तर रमाइलो छ ठाउँ, एकदम रमाइलो छ। यहाँ शान्त छ वरिपरि वातावरण, हेर्न सक्नुहुन्छ। ऊ उता उता ऊ पारी पारी चाहिने, ऊ त्यहाँ त चाहिने खेतीपाती गरिरहेको छ, यता पनि खेतीपाती लगाएको छ लगाउनुले। तर यो मोस्ट चाहिँ खेतीपाती नहुने ठाउँ हो। ढुङ्गा हेर्न सक्नुहुन्छ, यो यस्तो ढुङ्गाहरू चाहिँ एकदमै ढुङ्गाहरू हुन्छ यो ठाउँमा। एकदमै रमाइलो ठाउँ छ। अब घुम्नलाई त केही छिन आउँदा हुन्छ यतातिर होइन। त्यस्तो ठाउँ छ घुम्नलाई, राम्रो ठाउँ छ। तर घाँस चाहिँ सुकेछ हो, घाँस के हो, हिउँदोमै घाँस सुकेछ, जेठामा त खडेरी पर्छ होला। यहाँ चाहिँ यो परैसम्म बसिया छ यो मान्छेहरू होइन। यिनीहरू चाहिँ नि जडीबुटीको व्यापार गर्छ होइन, अनि त्यस्तै दबाईहरू दिए अनि जडीबुटीको व्यापार गर्छ। यिनीहरू त यस्तै बस्ने हो, केही समय बस्छ अनि फेरि छोडेर गइहाल्छ यिनीहरू, कब्जै गर्छ बस्दैन। त्यही पनि हेर्नुहोस् त्यो कति धेरै छ यिनीहरू। हाम्रो ठाउँमा पिपल भएपछि चौतारा बनाएर राखिन्छ, यो ठाउँमा यसरी राखेको छ र। बोट हेर्न सक्नुहुन्छ, तपाईँलाई म अलि नजिक गएर देखाइदिन्छु। यो हेर्न सक्नुहुन्छ पिपलकै बोट हो, यसरी छेउमा झाडी छ यसरी होइन, यहाँ मतलबै छैन। तर हाम्रो ठाउँमा चाहिँ नि चौतारा बनाएर राखिन्थ्यो, यहाँ त्यस्तो हुँदैन, यहाँ यिनीहरूले मान्दैन फेरि। हेर्न सक्नुहुन्छ यसरी अलग्ग रोडको साइडमा झाडीसँगै राखिदिएको छ। अनि बरको बुट्टा पनि लगाएको रहेछ, तपाईँहरूलाई म यहाँ देखाउँछु। यो बरको बुट्टा यहाँ हेर्नुहोस्, यो यस्तो झाडीमा यसरी लगाएको छ बरको बुट्टा, यो पिपलको बुट्टा। अनि यो हेर्नुहोस्, यो हाम्रो ठाउँतिर चौतारा बनाएर राख्थ्यो, यहाँ यसरी राख्छ। यो म्यागी बनाएर खानको लागि मैले 2 प्याकेट लगाएको छु होइन। यसमा अब अन्डा सन्डा मिसाएर मसला मिसाएर खानुपर्छ, धेरै दिनपछि हो। यो चाहिँ ड्युटीमा आएपछि पहिलो काम यही हो, यो तन्दुरीलाई बोइल गरियो। यो हेर्न सक्नुहुन्छ दुईवटा छ। अलिकति यसमा चाहिँ मैले सुक्खा मसला राम्रोसँग हालेर यो घट्ने एकदम हिँड्थ्यो, त्यही भएर अलिकति यो कालो कालो देखियो होला, बट बोइल चाहिँ एकदमै राम्रो तरिकाले भइरहेको छ होइन। अनि यो बास्ना पनि बबाल आइरहेको छ, किनकि मैले धेरै मसलाहरू मिश्रण गरेर बनाएको थिएँ। यो खासमा चाहिँ नै अलिकति आफूलाई खानालाई बनाएको मैले पर्सनल। म आफू यहाँ पैसा कमाउन आएको, यिनीहरूलाई चाहिँ मैले खाना दिनुपर्ने अरे। थोपडा हेर, एउटा चाहिँ उ त्यहाँ सुतिरहेको, त्यसको हालत हेर। अब के गर्ने त मैले? म आफू यहाँ पैसा कमाउन आएको, अर्का काम गर्ने होइन। अब त्यही पनि खाना चोरी चोरी बचेको म यिनीहरूलाई खुवाउने। अनि यिनीहरू चाहिँ ए उठ है, बोलाएको नि उठ्दैन। यो एउटा यहाँ बिचमा आएर सुतिरहेको छ, यो हालत छ। ए के गर्ने के नगर्ने बनाइदिन्छ हो मलाई त यिनीहरूले कति कति बेला त। यहाँ चाहिँ लिपलिपेको बुटाहरू यसरी हेर्नुहोस् त, यो पुरै यो खेतमा लगाएको छ। बुटा धेरै ठुलो छैन, घाँसको लागि आधा चाहिँ काट्न बाँकी नै छ। यो घाँसको लागि चाहिँ यिनीहरूले यो खेतमै लगाएको छ क्या। अब यसको जरा नि कति स्ट्रङ हुन्छ हेर्दै जानुहोस् तपाईँहरू। यो हेर्नुहोस् तपाईँहरूले, बुटा धेरै ठुलो छैन तर घाँसको लागि माथि माथि काटिदिने हो भने यसरी डाला छेक्दै आयो भने चाहिँ नि झन् दामी हुँदो रहेछ, दामी घाँस पलाउँदो रहेछ। जस्तै यो पलाइरहेको छ अहिले यो होइन। सो यस्तो दामी तरिकाले चाहिँ यिनीहरूले चाहिँ यहीँ लगाएको छन्, खेतमै लगाएको छन् लिपलिपे। तपाईँहरूलाई कस्तो लाग्यो बगैँचा हेर्नु होला है। तर लिपलिपे खेतमै लगाएको छन्। हामी भए खेती लगाउँथ्यौँ, अब अन्न लगाउँथ्यौँ, यिनीहरूले चाहिँ बाख्रालाई नै घाँस लगाइदियो यार। यो ठाउँमा चाहिँ नि रेयरली बाँस पाइन्छ, बाँसको बुट्टाहरू। बरु नरिवलको बुट्टाहरू छ यता। यहाँ चाहिँ बाँसको एकदम पुरा लगाएको रहेछ, यो काट्ने नै भइसकेको रहेछ। यो चाहिँ निगाले बाँस टाइपको हो, धेरै ठुलो नि हुने रहेनछ है, हेर्दै थाहा हुन्छ यो निगाले बाँस नै हो। तर यहाँ चाहिँ पाइयो है। बेलौती छ कि भनेर आएको, एउटा दानै बाँकी रहेनछ। मेरो भाग्यमा दानै छैन क्या, कसले न कसले खाइहाल्छ, एउटा पनि छैन यो। ए सबै टिपेर लगेछ। अब त नारियल पनि खाने भएको छैन। अनि अब सिजन सकिहालेछ, म सिजन सकेपछि आएँ क्या। ए हेर न अनारको यो बुटाहरू, यो पुरै चाहिँ नि वरदेखि परसम्म यहाँ चाहिँ यो अनार खेती छ। अनि यो पनि लगभग टिपेर सक्यो न, सिजनै गयो भन्दा हुन्छ यो ठाउँको होइन। यो हेर्दा हुन्छ। ल सबै वरिपरि दामी थियो, गयो, फल सकियो, अब बुट्टा मात्र बाँकी छ। अब यिनीहरूले यसैलाई गोडमेल के के गर्छ के के गर्छ, अनि यसैलाई चाहिने फेरि लगाउँछ, चार्छ। अब अरू चाहिँ हुँदैन योमा। यही हो। यतातिर चाहिँ यिनीहरूले यहाँ खुर्सानी केही न केही तरकारी लाउँदै रहेछ। यहाँ चाहिँ लसुन लगाएको रहेछ होइन। यहाँ यो खुर्सानी ए बुट्टामा चाहिँ अलिकति खुर्सानी रहेछ होइन। यही हो अनारबारी चाहिँ यही हो। बिचमा यिनीहरूले भिरासिरा के के लगाएको रहेछ, अहिले चाहिँ छैन। ऊ यो छ यस्तो यस्तो फलहरू छ। यो चाहिँ फलभन्दा पनि यो त डिलिट माल हो, डिलिट हुने माल हो है। लगभग अहिले अनारको सिजन सकिसकेको छ यो ठाउँमा चाहिँ है। अनि म चाहिँ अलिक सकिएपछि घुम्न आएको छु। उता चाहिँ एकजना आन्टी रहेछ, फेरि मलाई गाली गर्छ कि, डर पो लाउँछ नि त यहाँको मान्छे त, त्यत्तिकै झगडा गरिदिन्छ। यो गहुँ छर्ने टाइममा चाहिँ नि ऊ मकै यो पुरा वरदेखि परसम्म यिनीहरूले यहाँ मकै छरिरहेछ होइन। यहाँ कुनै सिजन बेसिजन हुँदैन, यहाँ पानी भइरहेको छ, यिनीहरूले मोटरबाट लगाउँछ पानी। त्यही भएर यो चाहिँ इम्लीको बुट्टा हेर्न सक्नुहुन्छ, यहाँनिर कहाँनिर फल्याएको थियो, ओ एउटै फल्याएको छ क्या, इम्लीको बुट्टाहरू लगाएको रहेछ। अनि यहाँ त अहिले गहुँको सिजनमा पनि मकै लगाइरहेको छ। अब फेरि भइ पनि हाल्छ, एकदम राम्रो हुन्छ मकै होइन, त्यस्तो नहुने भन्ने हुँदैन। यो हेर्न सक्नुहुन्छ, यो पुरा परैसम्म मकै लगाएको छ यो खेतमा, हेर्न सक्नुहुन्छ। त्यसैले पानी सबभन्दा जरुरी हुँदो रहेछ। पोषण राम्रो नभए पनि त्यो फलिहाल्ने क्या, फलिहाल्ने एकदम दामी तरिकाले होइन। सो यताबाट देखाइदिन्छु म तपाईँलाई, यो हेर्नुहोस् यस्तो दामी वातावरण छ वरिपरिको। अब काम नभएको टाइममा म यस्तै घुम्छु। अब तपाईँहरूले चाहिने मेरो भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब फेसबुकमा फलो गर्नुहोला। धन्न यो चाहिँ मेरो खुट्टामा धन्नै जान्थ्यो यार।